भयो। अनि त्यसपछि calculate the speed of the train per hour भनेर प्रति घन्टा निकाल्न पर्यो भन्यो भने के हुन्छ, टाइम इक्वल टु कति टाइम लाग्छ त, 300 किलोमिटर ट्राभल गर्न कति टाइम लाग्छ भन्यो भने time equal to distance upon speed, यही फर्मुलामा राखेको है। 300 बाई यसको 60 किलोमिटर पर आवर भयो भने चाहिँ त्यसको 5 घन्टा गरेर यसरी।
हस् सर। सर, एउटा 16 नम्बरको
के भयो
सर, 16 नम्बरको न्युमेरिकल सर बताइदिनुहोस् न।
16को त के भयो, डिस्टेन्स निकाल्ने हो यसमा है।
सर, कुन कसरी निकाल्ने सर फर्मुला? डिस्टेन्स हेराइदिनुहोस् न सर, बताइदिनुहोस्।
फर्मुला ए ओके, 16मा यसरी गर्ने, त्यो डिस्टेन्सको फर्मुला तिमीहरूलाई याद छँदैछ नि। डिस्टेन्स के गर्ने, अब कोअर्डिनेट दुईटा पोइन्टको दिएको छ, ए र बी को हामीले चाहिँ डिस्टेन्स निकाल्नु छ भने नि डिस्टेन्स डी इक्वल्स टु के गर्ने हामीले, D equals to E2 minus E1 को whole square plus N2 minus N1 को होल स्क्वायर गरेपछि भइहाल्यो नि। यो एक पटकमा एबी को निकाल्ने, दोस्रो पटक बिसी को निकाल्ने, तेस्रो पटक सिडी को निकाल्ने, चौथो पटक डिए को निकाल्ने, सकिन्छ नि।
हुन्छ, हस्।
ओके, अरूको के छ? मैले यो कति गरेको छु त्यो म सेयर गरिदिन्छु है त यहाँ अहिले।
सर, रिसेक्सनमा के तिनवटा पोइन्टबाट रे लिने हो कि दुईटा पोइन्टबाट?
हजुर, तिनवटा है, 3 पोइन्ट प्रब्लम भनेको छ, तिनवटाबाट लिने है।
थ्री पोइन्ट प्रब्लम नभनेको बेला नर्मल्ली दुईटा रेबाट लिन मिल्दैन?
होइन, हामीले दुईटाबाट त गर्दै गर्दैनौँ, किनभने हाम्रो सोल्युसनै हुँदैन नि दुईटाबाट गऱ्यो भने, होइन? तिनवटाबाट गर्छौँ कि हामी 2 पोइन्ट प्रब्लममा जान पर्यो, होइन? होइन, 2 पोइन्ट प्रब्लम भयो भने दुईटाबाट गर्ने हो, दुईटाबाट प्यारलली दुईचोटिमा दुई सेटअपमा गर्नुपर्छ, दुईटै पोइन्ट इस्ट्याब्लिस हुन्छ। सामान्यतया हामीले गर्ने गरेको के हुन्छ त, हामीले तिनटाबाट गर्ने गरेका हुन्छौँ है। अरूको केही छ?
Hello sir.
भन्नु।
सर एउटा यो
अहिले सोल्युसन गरेको मैले यहाँ राख्ने है, सेयर गर्ने उसमा। भन्नु न, भन्नु के हो, के छ भन्नुहोस् न।
सर एउटा आउट अफ क्वेसन छ सर। हजुर।
के out of question?
How the line of collimation can be adjusted in the dumpy level? Explain the two peg test. यसमा म अलिक सम्झन सकेँ।
त्यो चाहिँ एडजस्टमेन्ट होइन, होइन, टु पेग टेस्टको बारेमा लेख्ने हो कि त्यसमा लेभलको टु पेग टेस्ट गर्छ नि, कोलिमेसन एरर पत्ता लगाउने छ नि,
हजुर।
त्यसको बारेमा लेख्ने। त्यसमा चाहिँ टु पेग टेस्ट कसरी गरिन्छ, किन नपढेको त भन्यो भने अघि मैले भने जस्तै त्यो फ्री सिटको नम्बरिङ सिस्टम चाहिँ के हुन्छ भने त्यो पोलिटिकल बाउन्ड्री अथवा फलानु वार्डको एउटा वार्डमा एउटा वार्ड एउटै नक्सामा भयो भनेदेखि त्यो फलानु वार्ड भनेर मात्रै लेख्छ, होइन?
हजुर। हजुर।
अनि एउटा नक्सामा अटेन त्यो वार्ड भने क ख ग घ ङ लेख्छ, यति मात्रै हो कि यसको चाहिँ नम्बरिङ सिस्टम। अर्कोको त ग्रेडदेखि हामीले चाहिँ 500, 1250, 2500को लेख्नु पर्यो अर्कोको चाहिँ।
भनेपछि सर सर्ट सर्टमा लेख्न पर्यो।
अन्त दुइटै अब त्यो सर्ट त्यो त डिटेलमै लेख्न पर्यो होइन, हाम्रो ट्रिक सिस्टमको त डिटेलमै लेख्नु पर्यो नि नम्बरिङ, किनभने 6 नम्बरको छ नि त, अनि फ्री सिटको त थोरै हुन्छ नि त, त्यसको धेरै छैन नि त।
हजुर। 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 बुझेँ।
हजुर,
सर, एउटा त्यो आउट अफ हाम्रो क्वेसन हो, एउटा क्वेसन मात्र मलाई बुझाइदिनु।
41को अघि किन हेर्नु भएन तपाईँले?
एक्सप्लेन the
कसले 41को चाहिँ किन बुझिएन र अघि त्यत्रो गरेँ त मैले। 41 नम्बरको सोल्युसन गर्दा के भने मैले 41को भने नि, त्यसमा चाहिँ के हुन्छ y2 minus y1 गरेर यसरी स्लोप इक्वल्स टु के भनेको थिएँ, हेर्नु पर्यो, अघि ध्यान दिनु पर्यो है। स्लोप इक्वल टु के हुन्छ y2 minus y1 upon x2 minus x1 गर्ने भनेको थिएँ नि त। यसो गर्दाखेरि -1 आइहाल्छ नि त्यहाँ है।
सर।
41। हजुर
सर जस्तो यो मतलब 30 नम्बरको अब्जेक्टिभमा भन्नुभएको छ, त्यो हाम्रो फिल्ड बुकमा त्यो साबिक किता नम्बरहरू जति बेला जो किता काट आउँछ या खरिद त्यति बेला त्यसलाई त बदर गर्न मिल्छ नि त।
मिल्दैन, फिल्डबुक कहाँ गर्न पाइँदैन,
फिल्डको बदर हुँदैन,
हुँदैन, छुनै पाइँदैन फिल्डबुक है।
ए फिल्ड बुक छुन
त्यो नापी टोलीले त्यति बेला मात्रै गर्छ, अरूले छुन मिल्दैन फिल्डबुक।
हस्तान्तरण गरिसकेपछि गर्न मिल्दैन सर।
Thank you sir.
हजुर
यो 26 नम्बरमा छ नि, यो पार्सल बाउन्ड्री भएको हुनाले रेडिएसन भयो, पार्सल बाउन्ड्री हो,
हो, पार्सल बाउन्ड्री भनेको किताका सिमाना नाप्ने भनेको जहिले पनि के हुन्छ, रेडिएसन विधिबाट गर्छौँ।
बाउन्ड्री लाइन भनेपछि ट्राभर्सिङ हुन्थ्यो सर।
हजुर,
त्यहाँनिर छ नि क्वेसन 26 नम्बरमा
अब पार्सलको बाउन्ड्री नबनिकन जस्तो कुनै चाहिँ बाउन्ड्रीहरू जङ्गलको बाउन्ड्री अथवा त्यस्तो भनेको भए चाहिँ हामीले के हुन्छ ट्राभर्सिङ भन्न सकिन्छ त्यति बेला चाहिँ।
जङ्गल बाउन्ड्री लाइन भन्ने कि त्यहाँनिर जङ्गल फरेस्ट बाउन्ड्री भन्ने,
सर
अब फरेस्ट बाउन्ड्री भन्ने त्यस्तो बेलामा
पार्सल भएको हुनाले मात्र रेडिएसन भयो नि सर।
सर
अब पार्सल चाहिँ रेडिएसन नै हुन्छ। हजुर हजुर के भन्दै हुनुहुन्छ भन्नुहोस् कसले अर्कोले?
ए हजुर सर, म एउटा कुरा त्यो नक्सा त्यो सुधार्दाखेरि नि नरघटे त्यो सुरस्ताको फिल्ड बुकलाई आधार मानिन्छ कि त्यो श्रेष्ठ मालपोत हुन्छ त्यसको आधार मानिन्छ सर?
हजुर त्यसमा चाहिँ के हुन्छ, नक्सा सुधार भनेको किता काट हुने मिस्टेक भयो भने मात्रै गर्ने हो है। त्यो सुधार गर्ने भनेको नक्सा किता काट गर्दा मिस्टेक भयो भने सुधार्ने हो,
हजुर सर। होइन सर, साबिक किताबमै त्यो
पाइँदैन सुधार गर्न, नक्सा सुधार गर्न पाइँदैन साबिकमा।
सर यसको बारेमा भनिदिनु न, नक्सा सुधार कुन अवस्थामा गरिन्छ, कस्तो अवस्थामा
त्यो त किता काट मिस्टेक भयो भने मात्रै नक्सा सुधार गर्ने हो, साबिकमा मिस्टेक छ भने नक्सा सुधार हुँदैन है। नक्सा अनुसार क्षेत्रफल कायम गर्ने हो, उसमा टाइल चेक गर्ने हो साबिकको भए।
हजुर
अनि किता काट हुँदा मिस्टेक भयो भने त्यो लिखतको आधारमा है, त्यो चाहिँ जुन किता काटका बेलामा जुन लिखत आएको हुन्छ मालपोतबाट तर्फ र क्षेत्रफल खुलेर, त्यसको आधारमा नक्सा सुधार गर्ने।
होइन, साबिक किताबमै फिल्ड बुकमा 10 कट्ठा छ अनि नक्सामा 11 कट्ठा छ सर, त्यस्तो सुधार्न मिल्दैन?
मिल्दैन, त्यो मिल्दैन, त्यो नक्सामा सुधार गर्न पाइँदैन साबिक।
सर? हजुर जसरी
नक्सामा 11 कट्ठा पूर्जा पर्दैन त नि।
त्यो नक्सा जति छ त्यो फिल्डबुक मतलब राख्दैनौँ होइन।
हजुर
त्यो नक्सामा जति क्षेत्रफल छ त्यति चाहिँ अब टाइल चेक गरेर सुधार गर्ने, फिल्डबुक कहाँ गर्दैनौँ, श्रेष्ठमा सुधार गर्छौँ त्यति बेला चाहिँ।
पूर्जा बनाउन पाइन्छ,
अब पूर्जामा चेन्ज हुन्छ, फिल्डबुक कहाँ छुन पाइँदैन,
पूर्जा चेन्ज गर्न पाइन्छ, नक्सा गर्न पाइँदैन।
सपोज सर यो सरपट नापीहरू पुरानो नापी भएको नक्साहरू लागू भइसकेको छ, त्यो नक्सा सुधार हुँदैन नि त्यो अवस्थामा।
त्यो त हुँदैन नि सुधार।
हो त्यही त, त्यो बिग्रेछ भने त्यो अवस्था फिल्ड रेखाङ्क गरेर के अरे उ गर्न पाइने भयो सर, टाइल चेक।
के भयो? हजुर टाइल चेक गर्ने हो है, त्यो अब साबिकको नक्साबाट भयो भने टाइल चेक गर्ने, अनि किताकाट गर्दा मिस्टेक भएछ भने मात्रै नक्सा सुधार गर्ने, दुईटा वर्ड मात्रै सम्भव,
त्यो अवस्थामा टाइल चेक र फिल्ड रेखाङ्क गर्न पाइयो, नक्सा सुधार गर्न पाइएन। सुधार गर्दा मिस्टेक छ भने त्यो अवस्थामा
नक्सा सुधार गर्ने,
हजुर।
लाइन संशोधन अथवा नक्सा सुधार गर्ने किताकाट मिस्टेक भए मात्रै।
अनि त्यो सर टाइल चेक चाहिँ भएपछि त्यो हो त नक्सा फुट्ट नमिलेपछि।
उहाँले अघि भने जस्तै साबिकको नक्सा र क्षेत्रफल फरक पऱ्यो भने अनि त्यति बेला टाइल चेक गर्ने
ए साबेकको नक्सा र क्षेत्रफल।
फाइल चेक गरेर पूर्जा संशोधन गर्ने।
हो। फिल्डबुक चाहिँ चलाउन पाइँदैन है टाइल चेक गर्दाखेरि।
हजुर सर। सर
हजुर भन्नु,
त्यो चार्टमा राखेको सर त्यो क्वेसनको फिगर मात्र कोरिदिनु न, फिगर कोर्न गाह्रो भयो
कुनको
सर। त्यो चार्टमा छ फोटोहरू,
कति
त्यो सर म्यासेज बक्समा छ सर, मैले सेन्ड गरेको
बुझिनँ मैले तपाईँले भने
सर, त्यो म्यासेज बक्समा सेन्ड गरेको चाहिँ फोटो।
केमा? The angle of elevation of the bird from a point 80 meter above the lake is 30 degree. From the same point, the angle of depression of its image on the same lake is found to be 60 degree. Find the height at which the bird is at movement भन्छ। यहाँ चाहिँ के भन्छ, यहाँले यसले जे भन्छ त्यही गर्ने के। Angle of elevation of a bird from a point 80 meter above the lake भनेपछि त्यो लेक भन्दा चाहिँ के हुन्छ 80 मिटर, 80 मिटर माथिबाट हैन, माथिबाट चरालाई हेर्दा 30 डिग्री देखियो। From the same point the angle of depression to its image on the lake is 60 degree. यसले चाहिँ कस्तो देखाउँछ, भनेर देखाउनु पर्यो यसको होइन।
सर फिगरै गर्न गाह्रो हो सर, एकचोटि फिगर गरेर देखाइदिनु।
त्यसले जे भनेको छ त्यही गर्ने है। यहाँनिर यो लेक भयो, यहाँनिर लेक छ मान्नुहोस् यहाँ होइन। यहाँबाट अब यहाँबाट चाहिँ के हुन्छ 80 मिटर माथिबाट एउटा चरा यहाँ छ भनेदेखि के हुन्छ यसरी जानु पर्यो। यहाँ यसको कति हुने भयो त, यहाँ 30 डिग्री इलिभेसन एङ्गल इलिभेसन हुने भयो। अनि यसको इमेज चाहिँ कहाँ बन्यो त भने यहाँ तल बन्यो है। यहाँ तल बन्यो भन्यो भने यसलाई चाहिँ के गर्नु पर्यो त, यहाँनिर 60 डिग्री हुने, यहाँ होइन यता 60 डिग्री हुने भयो। यसरी सल्भ गर्नु पर्यो यसलाई चाहिँ होइन, यही होइन,
एङ्गल अफ इलिभेसन र डिप्रेसन दुइटै भयो सायद
दुइटै भयो। यो अस्ति आएको थियो जस्तो लाग्छ होइन, अस्ति गरे हिसाब होइन र यो
होइन सर, अर्को थियो।
त्यो होइन, त्यो टावरवाला थियो, त्यो पनि त्यस्तै थियो लगभग सेम।
यस्तै हो, सेम हो, दुइटै ड्र गरेर गर्ने हो।
त्यसमा त दुइटै एउटै बिचमा पोइन्ट लिएर गर्नुपर्छ सर। 10 मिटर हाइट राखेको थियो, यो फरक छ, अलिक फरक छ।
80 मिटर हाइट दिएको छ, त्यसैको आधारमा ड्र गर्ने त्यहाँ। अरू छ केही?
सर त्यो एउटा क्वेसन मलाई बुझाइदिनु त। Explain the method of angle adjustment with proportional to distance in a traverse loop with example भनेको।
के भनेर भन्नुहोस् त।
Explain the method of angle adjustment with proportional to distance in a traverse loop with example भनेको।
त्यो चाहिँ अब एङ्गलको आधारमा एङ्गल एडजस्टमेन्टको भन्यो होइन, के को आधारमा नै डिस्टेन्स हो कि एङ्गलको आधारमा भन्यो?
हजुर त्यो प्रोपोर्सनल टु त्यसको के भनेको छ एकचोटि फेरि भन्नु त sir.
भन्नुहोस्, भन्नु तपाईँले पहिला क्वेसन पढ्नु त।
Sir explain the method of angle adjustment with proportional to distance in a traverse loop with example.
yes, त्यसमा चाहिँ अब ट्राभर्स लुपको आधारमा एङ्गल एडजस्टमेन्टको लेख्ने भन्छ होइन। त्यसमा चाहिँ के गर्ने भने टोटल इरर जति आउँछ नि त्यो इररलाई ट्राभर्स लेगको पेरिमिटरले भाग गर्ने, अनि प्रत्येकलाई चाहिँ के हुन्छ साइड लेन्थले गुणन गर्दै गर्दै जानेलाई चाहिँ त्यसलाई भन्छ क्या, बुझ्नुभयो नि?
Sir यसलाई फिगर बनाएर बनाउनु पर्छ कि फिगर अनुसार?
फिगर पर्दैन, यसको त फर्मुला हो नि, फिगर परेन
तर यसमा लिनियर एडजस्टमेन्ट र एङ्गुलर एडजस्टमेन्ट हुन्छ, एङ्गुलर एडजस्टमेन्टको बारेमा लेख्नु पऱ्यो सर।
अनि यसमा पर्दैन, दुईटा पर्दैन। एङ्गल भनेको हो होइन। अनि एङ्गल एडजस्टमेन्टको चाहिँ यसमा के भन्छ भने यसले
लिनियर र एङ्गुलर एडजस्टमेन्ट हुन्छ नि सर त्यसमा।
यसमा लिनियर पर्दैन, लिनियर क्वेसन
लिनियर हुँदैन साथी हो, एङ्गुलर एङ्गल भनेको छ भने एङ्गल मात्र हुन्छ।
एङ्गलको मात्रै हुन्छ,
यहाँ मेथड भनेको एङ्गल त एङ्गल छ, एङ्गलै भयो।
एङ्गलको मात्रै हुन्छ। यहाँनिर एङ्गलको चाहिँ यसरी यो एङ्गल चाहिँ होइन, जस्तो इरर जति आयो नि एङ्गलको इरर जति आयो त्यसलाई चाहिँ के हुन्छ
हजुर, पेरिमिटर अफ
पेरिमिटरले भाग गर्ने इन्टु लेग लेन्थले गुणन गर्ने के हुँदैन
त्यो सर दुईटा लेगको डिस्टेन्सले।
होइन नि? त्यो दुईटा पोइन्ट जस्तो मानौ इक्जाम्पलको लागि यो भयो, यो ट्राभर्स लेग भयो, यो टोटल भयो भने ट्राभर्स भयो भने पेरिमिटर भनेको के हो L1 L2 L3 L4 L5 हो नि, यो जम्मैको जोड है।
सबैले गर्नुभयो पाँचवटा पेरिमिटर भयो।
पेरिमिटर भनेको L1 plus L2 plus L3 plus L4 plus L5 गर्ने। अनि त्यसमा के गर्नु पर्यो त इरर जति आएछ नि इररलाई पेरिमिटरले भाग गर्ने है, into L1 error by perimeter into L2 यसरी गर्ने के
हजुर हजुर ए त्यो त्यही त सर दुईटा स्टेसन बिचको त्यो लेन्थ भयो, त्यो लेग लेन्थ।
हो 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 डिस्टेन्सको आधारमा नै यसरी गर्ने।
सर एउटा अझ क्वेसन छ, what are the common natural and man-made obstacle encountered during leveling operation with explain and example भनेको छ।
के भनेर फेरि एकचोटि पढ।
What are the common natural and man-made obstacle encountered during leveling operation भनेको छ, explain with example भनेको छ।
नेचुरल भन्यो भने टोपोग्राफीको कुराहरू आउँछ, होइन।
हजुर,
नेचुरल भन्यो भने टोपोग्राफी चाहिँ जुन भेरिएसन हुन्छ त्यसलाई आउँछ। अर्को भनेको चाहिँ तपाईँको अब स्ट्रक्चरहरू बनायो भनेदेखि त्यसले छेक्यो भनेदेखि त्यसलाई मान्नुपर्छ होला।
ए त्यो म्यानमेड भन्नाले त्यो पर्मानेन्ट जुन स्ट्रक्चर हुन्छ, कन्स्ट्रक्सन हुन्छ त्यो।
पर स्ट्रक्चरहरू मान्छेले बनायो हुन्छ नि, वाल लगायो के के गरायो भनेदेखि त्यसलाई चाहिँ भन्छ कि।
त्यो अवस्थामा के हुन्छ?
हजुर, त्यसलाई चाहिँ म्यानमेड भयो, अब्सट्याकल भयो क्या त्यो म्यानमेड
सर
भन्नु।
जुनसुकै विधिबाट कन्ट्रोल पोइन्ट स्थापना गर्न भन्यो भने प्लानिङ, रिकनेसेन्स, मोनुमेन्टेसन यो सबै लेखिदिने।
कन्ट्रोल पोइन्टको इस्टाब्लिस गर्ने मेथड्स भन्यो भने चाहिँ हामीले के हुन्छ, कुन कुन विधिबाट हामीले गर्न सकिन्छ भनौँ भने त्यो चाहिँ ट्राभर्स, ट्राङ्गुलेसन, ट्राइलेटेसन भन्ने होइन। अनि कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने विधि भनेर स्टेप वाइज प्रोसेस अथवा स्टेप वाइज विधि भन्यो भने चाहिँ तपाईँले भने प्लानिङ, रेकी, मोनुमेन्टेसन लेख्ने
हजुर हजुर सर, हुन्छ।
त्यो अपरेसन स्टेप भनेपछि
हो।
सर यो ओडिएमबाट कति शुद्धता 1:10,000 हो कि
Thousand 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 1,000
part 4000 हो सर,
हो, पार्ट 4000।
कति 10?
पहिले भेटाएकोमा 1000 छ, अब त्यस्तो रेफरेन्स केही रहेछ भनेदेखि करेक्सन गर्नु होला।
थाउजन्डै होला सर, त्यसको 10,000
त्यही हो जस्तो लाग्छ मलाई चाहिँ है।
हजारदेखि 10,000को बिचमा हो, माथि त हुँदैन, त्यो हुन्छ।
ल हुन्छ, यति गरौँ है आज।
सर ठिक छ सर।
ल ल, गुड नाइट सबै साथीहरूलाई।
सर सुन्नु न।
भन्नु,
सर, फिल्डबुकमा के यो खेत र पाखाको लागि छुट्टा छुट्टै क्षेत्रफल दिएको हुन्छ नि, अनि हामीले चाहिँ कुनै निश्चित जस्तो कि खेतको लागि चाहिँ खेतको क्षेत्रफल मात्र अनि पाखाको त्यो निश्चित क्षेत्रफल चाहिँ इलिमिनेट गरे हुन्छ सर, किन त्यस्तो
कहाँ इलिमिनेट किन गरे हुन्छ र?
भन्नाले त्यो जोडिया हुँदैन सर त्यो क्षेत्रफल।
त्यो नजोडिएको भनेको त्यो काल्ला कट्टी हो, त्यो ट्याक्स तिर्ने प्रयोजनका लागि छोडिदिएको, छुट दिएको हो। त्यति बेला
ए।
ट्याक्स तिर्न पर्दैन, त्यति जति छुट दिएको छ त्यसको चाहिँ ट्याक्स तिर्न पर्ने भएर हो, काल्ला कट्टी भन्छ त्यसलाई।
अहिले प्रति जग्गाहरू त सर नेपाल सरकारको नाममा दर्ता हुन्छ नि सर?
पर्ती त अब प्राय नेपाल सरकारको नाममा हुन्छ, प्राय नेपाल सरकारको नाममा हुन्छ, कोही कोहीको हुनसक्छ व्यक्तिको पनि, एकदम कम हुन्छ।
हजुर, अहिले जग्गाहरू पनि कस्तो कस्तो अवस्थामा दर्ता हुन्छ?
ऐलान त सरकारी हुन्छ होइन। नापजाँचको बेलामा चाहिँ कसैले बाँझो राखेको रहेछ भने पर्ती लेखेको हुन्छ होइन, त्यो व्यक्तिकै पनि हुनसक्छ होइन।
जनायो होला सर व्यक्तिको भनेर पर्तीमा?
अनि कुनै कुनैमा हुन्छ त्यस्तो, व्यक्तिले आफ्नो जग्गा बाँझो राखेको रहेछ भने त्यति बेला पर्ती लेखेर व्यक्तिको नाम पनि हुनसक्छ, एकदम कम हुन्छ हुन चाहिँ।
त्यो किनकि हुन्छ त्यो पर्ती भने व्यक्तिको किनकि जनायो होला नि त्यहाँ बिरुवामा।
जना हुन्छ नि, व्यक्तिको भए नामै लेखेको हुन्छ।
हेलो सर,
भन्नु भन्नु ल।
सर त्यो यदि field procedure of total station भन्यो भने के के लेख्दा सुटेबल हुन्छ?
अनि फिल्ड प्रोसिडर भन्यो भने के का लागि भन्नु पर्यो पहिला, ट्राभर्सिङ हो कि उता टोपोग्राफिकल म्यापिङ हो कि होइन, टोटल स्टेसनको हो।
क्याडास्ट्रल सर्वे भन्यो भने
क्याडास्ट्रल सर्वे भने प्लानिङ रेकीदेखि गर्ने
ए त्यो टोटल स्टेसनमा पनि त्यो सबै लेख्नुपर्छ, त्यो नोटिस पनि लेख्नुपर्छ के त्यति बेला?
परिहाल्यो नि, पऱ्यो भने त टोटल स्टेसनले गर्न पनि त अनि चाहिएन, प्लानिङ गर्नु परेन, कन्ट्रोल पोइन्ट कहाँ कहाँ राख्ने, के डाटा लिने सबै चाहिहाल्यो नि त्यसमा नि।
सर न्युमेरिकल लेख्नु पर्छ त्यसमा त
डाटा कलेक्सन गर्ने मेथड पो भयो, ऊ त भयो इन्स्ट्रुमेन्ट पो भयो त, अरू त मेथड त उही त हो नि।
सर टोटल स्टेसनबाट ट्राभर्सिङको भनिदिनु त।
सर ट्राभर्सिङ क्याडेस्ट्रलको बारेमा भनिदिनु होला
ट्राभर्सिङ गर्ने प्लानिङ रेकी मोनुमेन्टेसन गर्दै गर्दै त्यसरी लेख्ने, एङ्गल डिस्टेन्सबाट गर्ने कि कोअर्डिनेटबाट गर्ने भनेर लेख्ने होइन, पढ्ने तरिका मात्रै। त्यसमा प्लानिङ रेकी मोनुमेन्टेसन अनि अब्जर्भेसन, त्यसपछि फाइनल अथवा कोअर्डिनेट कम्प्युटेसन भनेर भन्नु पर्यो। अब कोअर्डिनेटबाटै गरेको छ भने कोअर्डिनेट एडजस्टमेन्ट भन्नु पर्यो।
सर, त्यसको टोटल नोट गरिदिनु होला नि सर, क्याडेस्ट्रल र टोपोग्राफीको बारेमा लेखेर पठाइदिनु होला नि सर। त्यो
सेम त्यसै गरी गर्ने हो होइन, प्लानिङ रेकीबाटै त्यहाँ चाहिने अरू इन्स्ट्रुमेन्ट, तपाईँले इन्स्ट्रुमेन्टमा ध्यान नदिनुहोस् के, तपाईँले के काम गर्न लाग्नु भएको छ त्यही अनुसार प्लानिङ रेकी मोनुमेन्टेसन अब्जर्भेसन र कम्प्युटेसन चाहियो कि प्रत्येकमा।
टोपोग्राफीको लागि र क्याडेस्ट्रलको लागि दुई केस हुन्छ नि त होइन?
होइन, त्यो अब्जर्भेसन गर्ने मात्रै स्टेप मात्रै त फरक हो नि, के डाटा लिने भन्ने मात्रै फरक हो, अरू स्टेप त एउटै हुन्छ नि।
Hello sir.
भन्नु।
एउटा के पायो भने इन्भाइट सेयर गर्नु होला sir.
हुन्छ। The method of rotating the theodolite in horizontal plane with reference to vertical axis को vertical axis मा अडिएर horizontal plane मा घुम्ने प्रोसेसलाई के भन्छ भन्छ स्विङिङ त हो नि त्यसको नाम।
तर यसमा यो बुझेन, यो ट्रान्जिटिङ भने कस्तो, प्लगिङ भने कस्तो, यसको बारेमा।
ट्रान्जिटिङ, प्लङ्गिङ अनि त्यसपछि रिभर्सिङ भनेको चाहिँ होरिजेन्टल एक्सिसमा अडिएर भर्टिकल प्लेनमा घुम्नेलाई चाहिँ के भन्छ? ट्रान्जिटिङ भन्छ त्यसलाई। के ट्रान्जिटिङ पनि हो, प्लङ्गिङ पनि भन्छ, रिभर्सिङ पनि त्यसलाई भन्छ भर्टिकल प्लेनमा घुम्नेलाई चाहिँ है। तिनटैलाई होरिजेन्टल प्लेनमा घुम्नेलाई चाहिँ स्विङिङ भन्छ। बुझ्यो?
हजुर सर बुझेँ।
ल ओके, ल आज यति गरेँ है त, नेक्स्ट विक भेटौँ। ल okay, good night.
Good night sir.